स्वागत छ यहाँहरूलाई। झापाको मेचीनगर नगरपालिका बेला बखत विभिन्न विषयले चर्चा पाउने एउटा नगरपालिका हो। मेचीनगर नगरपालिकाका विषयमा भन्नु पर्यो भने काम भइरहेका छन्। मेचीनगर नगरपालिकाले नगरको विकास निर्माणका निम्ति धेरैवटा कामहरू गरिरहेको छ। नगर कार्यपालिकामा कर्मचारीहरू व्यस्त छन्, कामै भएर हो। जनप्रतिनिधिज्यूहरू व्यस्त हुनुहुन्छ, कामै भएर हो। तर कहिलेकाहीँ मेचीनगर नगरपालिका विभिन्न विषयमा चर्चामा आउने गरेको छ। यसको अर्थ यो होइन कि मेचीनगर नगरपालिकाले केही पनि गरेको छैन, म भन्दै भन्दिनँ, धेरै थोक गरेको छ। नगरको विकास, नगरवासीको हितका निम्ति, समृद्ध नगर बनाउनका निम्ति अहोरात्र हाम्रा जनप्रतिनिधिहरू, हाम्रा कर्मचारीहरू लागिरहेका छन्। तर बेला बेला मेचीनगर नगरपालिका अलि फरक ढङ्गले चर्चामा आउने गरेको छ। विगतको कुरो अलिकति म छुवाउँछु मात्रै। यो ढुङ्गा गिटी, यो फर्जी बिल के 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 यो अहिले कता अख्तियारतिर होला, यो सबैलाई जगजाहेरै छ। दोस्रो, यो नगरपालिकाको दमकल, यो दमकल पनि बेला बेलामा मेची नगरपालिका भनेपछि दमकल जोडिन्छ, अग्नि नियन्त्रक यो साधन भनौँ न। र यो दमकलका विषयमा धेरै पटक गुनासाहरू आएका छन्। भर्खरै मात्रै अर्को एउटा आग लागेको घटना भयो। हामीले सुन्नमा आएको के हो भने लोकेसन खोज्दै थियो अरे दमकलले, भनेको आग लागि भएको घर कतातिर छ। अनि अर्को कुरो के आयो भने बाटो निर्माण भइरहेकाले त्यो निर्माण सामग्री चाहिँ बाटोमा राखिएकाले पनि दमकल पुग्न ढिलो भयो आगलागी भएको ठाउँमा, र त्यो घर ध्वस्त नै भयो आगोले। दमकल पुग्दा घर लगभग सिद्धिएको थियो, स्थानीयले अब यो दमकलको काम छैन भनेर फर्काइदिए। यो प्रकृतिको घटना यो पछिल्लो समय हिजो अस्ति मात्रै भएको होइन, योभन्दा अघि पनि दमकल लगभग आगोले फाइनल पुर्याइदिएपछि फाइनलमा मात्रै पुग्थ्यो। दुई चारवटा त्यस्ता घटनाहरू पनि छन्। अब जहाँसम्म दमकल जस्तो अति संवेदनशील सवारी साधनै भनौँ यसलाई, त्यो पक्षले आगलागी भएको ठाउँमा पुग्नका लागि लोकेसन चार्दै कता आगो लागिरहेछ भनेर खोज्दै हिँड्ने हो कि आगलागी हुँदा जसले सम्पर्क गरो उसलाई हामीले अलिकति अलमल पर्यौँ, हामी अलिकति अलमलमा पर्यौँ, कता हो, त्यतापट्टि आउने छिटो भनेको सर्टकट हो कता हो भनेर सम्पर्कमा हुनुपर्थ्यो। दोस्रो कुरो, निर्माण सामग्री बाटोमा राखिएकोले भन्ने पनि कुरो आइरहेछ। निर्माण सामग्री बाटोमा राख्न नदिने कसको काम हो? निर्माण गर्नुपर्छ, विकास निर्माणका बेलामा निर्माण सामग्रीहरू हुन्छन्, तर त्यसको वैकल्पिक बाटो यसरी चाहिँ भनौँ न, यो प्रकारका विपत्तिहरू आउँदाखेरि वैकल्पिक मार्ग चाहिँ हुँदैन र। अनि बाटो नै अवरुद्ध हुने गरी निर्माण सामग्री राखिएको छ भने त्यसलाई छेउमा राख्ने अथवा राख्नुहोस् भन्ने यो निगरानी गर्ने, यो अनुगमन गर्ने काम कसको? दमकलै ढिलो पुगेर भन्नुपर्छ। यसपालि पनि कसैको घर बच्न सकेन। घरै त के हामीले सुन्नमा आएको छ, आफूले लाउने एक सरो लुगा बाहेक केही पनि नगरवासी एकजना कसैको त्यो खरानी भयो, त्यो सबै नै। अब दुःख व्यक्त गर्नुपछि त्यो त सबैलाई थाहा छ, कसैको चाहिँ हानि नोक्सानी भयो भने हामी सबैलाई नै दुःख लाग्छ। त दुःख व्यक्त गर्नुभन्दा पनि यस प्रकारका घटनाहरूप्रति संवेदनशील भएर हामी आउने दिनमा सोचौँ। किनभने मेचीनगर नगरपालिकाको दमकलको गुनासो यो एकपटक मात्रै, यो भनौँ न यो पहिलो पटक मात्रै आएको होइन, यीभन्दा अघि पनि कहिले दमकल बिग्रिने, कहिले जाँदा जाँदै दमकलै बिग्रिने, कहिले समयमै नपुग्ने। यसपटक त यो दोस्रो पटक, यो भनौँ न यो यसलाई अन्तिम पटकै भनौँ, फेरि यस्तो नहोस्, यो अन्तिम पटकै मानौँ हामीले। अबदेखि दमकलले कहाँनिर धुवाँ आउँदैछ, कता आगो छ भनेर लोकेसन खोज्ने काम होइन। दमकलले बारम्बार जसले सम्पर्क गरेको थियो आगलागी हुँदाखेरि उनीसँग अथवा सम्बन्धित वडाको जनप्रतिनिधिसँग फलानाको घरमा चाहिँ यसरी आगलागी भइरहेछ, हामी अलिकति बाटो अल्मलियौँ, कताबाट जाँदा सजिलो हुन्छ पनि भन्न सकिन्थ्यो। र वैकल्पिक बाटो अहिले चाहिँ निर्माण सामग्री बाटोमा भएकाले गर्दा दमकल जान अवरोध भन्न मिल्दैन, वैकल्पिक बाटो हुनुपर्छ। एम्बुलेन्स, दमकल जस्ता अरू अरू पनि यस्ता चाहिँ महत्त्वपूर्ण सवारी साधनहरूका लागि वैकल्पिक बाटो हुनुपर्छ। सडक निर्माणमा कसैले सडक निर्माणका सामग्री थुपारेको छ भने त्यसको निगरानी गर्ने काम, त्यसलाई व्यवस्थित बनाउने काम नगरपालिकाको पनि पर्छ होला। अब यसो भनिराख्दाखेरि मैले भनौँ न एकाङ्की ढङ्गले भनिरहेको छैन, आउने दिनमा फेरि यस प्रकारका घटना नहुन् भनेर एउटा सानो मान्छेको सानो सुझाव मात्रै हो यो। वैकल्पिक मार्गहरू हुनुपर्छ। निर्माण सामग्रीले बाटो अवरुद्ध भएको छ भने त्यसलाई एउटा किनारतिर राख्नुपर्छ। यो हेर्ने काम भनेको नगर सरकारको हो। र मेचीनगर नगरपालिकाका विषयमा भनिरहनु पर्दैन, सबैलाई जग जाहेर नै छ। नगरपालिकाले केही गरेन म भन्दै भन्दिनँ, केही गरेकै छ, नगरिकन कोही व्यस्त हुँदैन, सबै उहाँहरू व्यस्त नै हुनुहुन्छ, हाम्रा जनप्रतिनिधिज्यूहरू व्यस्त नै हुनुहुन्छ, कार्यालयका कामहरू भइरहेका पनि छन्। आज म अलिकति यो विषयमा आफ्ना नितान्त निजी विचारहरू यहाँहरू समक्ष राख्न गइरहेको पनि छु। र मेचीनगर नगरपालिका बेला बेलामा अलिक अनौठा विषयमा चर्चामा पनि आउने गर्छ। कहिलेकाहीँ त्यहाँ कलाकार कुटिन्छ, कहिले कर्मचारी नै कुटिन्छन्, कहिले कर्मचारी नै कसरी जोगिएर हिँड्ने भनेर त्यहाँबाट भनौँ न सुरक्षित अवतरण गर्नलाई हम्मे हम्मे हुन्छ। कहिलेकाहीँ जनप्रतिनिधिले नगरपालिकाभित्र भ्रष्टाचार छ भनेर सार्वजनिक सञ्चार माध्यममा खुलेर भनिदिन्छन्। केही समय अगाडि एकजना जनप्रतिनिधिले नगरभित्र बेथिति छ, विसङ्गति छ, भ्रष्टाचार छ भनेर सार्वजनिक सञ्चार माध्यममै बोलिदिनु भयो। म नाम भन्दिनँ, तर त्यो विषयमा आजका मितिसम्म पनि नगरपालिकाले न आफ्ना जनप्रतिनिधिलाई ले भनेको कुरालाई गम्भीरतापूर्वक लिएर हामीले यो विषयमा यसरी छानबिन गऱ्यौँ भनेर न सार्वजनिक गरौँ, न जसप्रति आरोप लगाइएको थियो स्पष्टीकरण नै लियो। यो जनसरोकारको विषय हो। एकजना जिम्मेवार जनप्रतिनिधिले नगरपालिकाभित्र भ्रष्टाचार छ भन्दा नगरपालिकाले यो विषयमा छानबिन गर्नु पर्थ्यो। खैर ठिकै छ, नगरपालिकाले आन्तरिक रूपमा छानबिन गर्यो होला, त्यो जनसरोकारको विषय भए पनि बाहिर आएन। दोस्रो कुरो, भर्खरै मात्र एकजना कर्मचारी पनि नगरपालिकाभित्रै कुटिए भनेको उनलाई धक्कामुक्की भयो भन्ने अपुष्ट खबर आएको छ। अब यो कति सत्यता छ यसमा हामीले सुन्न पाएको के हो भने एकजना जनप्रतिनिधिले एकजना कर्मचारीलाई नगरपालिकाभित्रै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतकै अगाडि दुर्व्यवहार गरे भन्ने कुरा आएको छ। अब यो नगरपालिकाभित्रको कुरा हो। हामीले हाम्रो स्रोतले भनेअनुसार एकजना जनप्रतिनिधिले एकजना कर्मचारीलाई दुर्व्यवहार गरे, धक्कामुक्कीसम्मको अवस्था भयो, जहाँ नगरका प्रमुख पनि हुनुहुन्थ्यो र नगरका प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्थ्यो भन्ने कुरा आएको छ। यो के हो? र मेचीनगर नगरपालिकाले जनमैत्री भनौँ न जनमुखी काम गरेन भनेर केही समय अगाडि, यो पनि एकदमै रमाइलो छ कि विषय, 6 राजनैतिक दलले चाहिँ पटक पटक ज्ञापन पत्र बुझाए, नगरपालिकैभित्र गएर धरना दे जस्तो पनि गरे, यसो भाषण भूषण पनि गरे, अनि यहाँ व्यथिति छ, यो विकृति भयो, विसङ्गति भयो, यसलाई सच्याएर जानु पर्यो नगरपालिकाले, हामी खबरदारी गर्न आएका हौँ भनेर पनि भनियो। एक दुई पटक त उहाँहरूको बैठक पनि भयो। अहिले त्यो छ दल कता छ थाहा छैन। एमाले र काङ्ग्रेसको माथिदेखि नै गठबन्धन भइसकेपछि काङ्ग्रेस कता छ? काङ्ग्रेसले नै भन्नुपर्छ त्यो बेला नेतृत्व गरेको थियो, त्यो एक खालको भनौँ न खबरदारी आन्दोलनको त्यो ज्ञापन पत्र बुझाउने, विज्ञप्ति बुझाउने, यसको नेतृत्व चाहिँ काङ्ग्रेसले नै गरेको थियो, अरू पनि पार्टीहरू थिए। अब नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन भएर माथि सरकार बनिसकेपछि अब उहाँहरूबीच कस्तो मिलन भयो, नगरपालिकामा के के सुध्रेको देख्नुभयो, के के राम्रा कामहरू हुन सुरु भए, त्यो पनि उहाँहरूले जानकारी गर्नु भएन। काङ्ग्रेस कता छ त्यो बेला खबरदारीको नेतृत्व गर्ने, माओवादी आफ्नै धुनमा होला, समाजवादी पनि आफ्नै ध्याउन्नमा होला, राप्रपा अब आन्दोलनमा लाग्यो, राज संस्था फर्काउने, हिन्दू राष्ट्र कायम गर्ने, सङ्घीयता खारेज गर्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले बिचमा लगेर एउटा विज्ञप्ति कति 25-26 वटा कति माग राखो, उसको पनि जिम्मेवारी पुरा गरौँ। अब प्रश्न यी छ दललाई 6 महिना वर्ष दिन अगाडि विकृति भयो, विसङ्गति भयो, व्यथिति भयो भन्ने छ दलहरूको नेतृत्व गर्ने काङ्ग्रेसले के के सुध्रेको देखो, न काङ्ग्रेसले भनौँ, न माओवादीले भनौँ, न राप्रपाले भनौँ, न रासपाले बिचमा लगेर उसले पनि एउटा झारो टार्ने ढङ्गले एउटा विज्ञप्तिसम्म जे भए पनि 26वटा मागहरू हामीले दियौँ है, तिमीहरूसँग नभए पनि भनौँ, समाजवादी कता छ? यसले के मान्नु पर्यो भने हामीले नगरपालिकाले राम्रा कामहरू सुरु गरेछ, जनमैत्री कामहरू सुरु गरेछ, जनमुखी कामहरू सुरु गरेछ र यी छ दल पनि मौन छन् अथवा सबै कुरो ठिक छ भन्ने लागेरै यी पनि चुपचाप छन् भनेर बुझ्नु पर्यो। अब मेचीनगर नगरपालिकाले विकास निर्माणका कामहरू गरेको छैन भन्दाखेरि विभिन्न कार्यक्रमको आयोजना गरेको हामीले समाचारमा हेरेका छौँ, उद्घाटन भइरहेका छन्, शिलान्यास भइरहेका छन्, अनुगमन भइरहेका छन्। त्यति मात्रै होइन, अब यसलाई अन्यथा नसोचौँ, हस्पिटल उद्घाटन भयो, धेरै खर्च भयो, तर त्यो पनि अलपत्र छ। लालपानीतिरको कुरो गरेँ मैले। त्यसपछि किसानका टमाटर माथि बाउन्डाङ्गीतिर कुहेर बारीमै अलपत्र छन्, रोएका छन्, ती किसान रोएका छन्। हामीले ती किसान भनौँ न दाजुभाइहरूसँग गएर अन्तर्क्रिया गर्दा, कुराकानी गर्दा नगरपालिकाका त के वडाका पनि एकजना जनप्रतिनिधिहरू खेती त राम्रै गरेछौ, टमाटर त राम्रै फलाएछौ भनेर सम्म पनि पुग्नु भएको छैन। सिद्धिनगरको कुरो गर्ने हो भने मेचीनगर नगरपालिकाकै एउटा इतिहास बोकेको गौरवको योजना, त्यहाँका 8 जना कर्मचारीले साउनदेखि आफ्नो पारिश्रमिक पाएका छैनन्। कमसे कम नगरपालिकाले चासोसम्म त राखिदिनु पर्ने हो। उहाँहरूले सार्वजनिक सञ्चार माध्यममै आएर भनिसक्नु भएको छ। आज मैले यो विशेष गरी यो कार्यक्रम बनाउनुको ध्येय उद्देश्य के हो भने कोही प्रति पूर्वाग्रही होइन, कमसे कम अब हामीले जनगुनासाहरूलाई पनि सुन्ने गरौँ र नगरले बनाएका योजनाले जनताको मन छुयो कि छोएन, उनीहरूका आधारभूत आवश्यकतालाई पुरा गर्ने कार्यक्रम छन् कि छैनन् भनेर, र हामी हिजो तिनै जनताले दिएको, तिनै नागरिकले दिएको मतबाट निर्वाचित भएका हौँ भन्ने सम्झिदिनु पर्यो। जनप्रतिनिधिज्यूहरूले लोकसेवा पास गरे जस्तो गरिदिनु भएन, किनभने प्रत्येक नागरिकको मतसँगै तपाईँहरूप्रतिको भरोसाको मन पनि तपाईँ त्यो मतमा जोडिएको थियो। र आज मैले यो एउटा निवेदनका लागि मात्रै, आउने दिनमा दमकलले दमकलको काम गरोस्, दमकल रमिते जस्तो नहोस्, दमकल आफै रन भुल्नमा नपरोस्। हामीले जुन खालका विकास निर्माणका योजनाहरू बनाउँछौँ ती आधारभूत भनौँ न त्यो भुइँ मान्छे भन्छन् अहिले। म चाहिँ के भन्छु भने ती दूरदराजका, ती निमुखा, ती निर्धा मान्छेहरूको पक्षमा नगरले योजना बनाओस्। अब कतिपय कुराहरू त यहाँ भन्दाखेरि यसलाई अर्को अर्थमा पनि लिइन्छ होला। लालपानी क्षेत्रको अस्पतालको अवस्था, काँकरभिटाको भ्यू टावर होइन, यस्ता कतिपय विषयहरू छन्। अब यहीँका कृषि, यहाँका किसानहरूका चाहिँ फलेका फसल अलपत्र छन्, कृषि मण्डी के हुँदैछ, यस्ता धेरै विषयहरू छन्। तर मैले आज यो कार्यक्रम बनाउनुको उद्देश्य यति मात्रै हो, कमसेकम नगरले यहाँका नागरिकका वास्तविक समस्याहरू बुझेर यी कस्मेटिक खालका कन्स्ट्रक्सन भन्दा पनि अब मलाई लाग्छ यो भ्यू टावर यहाँ शिवालय मन्दिर पछाडिको भ्यू टावर बनाएर कता के हेर्ने हो हैन, त्योभन्दा त बरु माथि अलिक दूरदराजका ओडाहरूमा हामीले एम्बुलेन्स पुर्याइदिन सके हुन्थ्यो। यो लाखौँ करोडौँको खर्च गर्ने भन्दा पनि कम्तीमा बरु प्रत्येक वडा वडाले एक एकवटा एम्बुलेन्स राख्न सके हुन्थ्यो। र साना भनौँ न ती झिना मसिना योजनाहरू भन्दा पनि दिगो खालको योजनाहरू हुनु पर्यो नगरका। यहाँ यत्रो भनौँ न मेचीनगर नगरपालिका यत्रो चाहिँ भूभागमा फैलिएको छ, अधिकांश जमिनमा खेतीपाती हुन्छ। हामीले कृषि सम्बन्धी एउटा नयाँ खालको योजना ल्याउन सक्यौँ भनेदेखि अहिलेसम्म एउटा चिस्यान केन्द्र नै छ जस्तो मलाई लाग्दैन मेची नगरपालिकामा। कतै बनिएर उद्घाटन भएर चल्दैछ भने मलाई थाहा भएन, मैले पाएको जानकारी अनुसार मेचीनगर नगरपालिकाभित्र चिस्यान केन्द्र छ जस्तो मलाई लाग्दैन। र नगरका योजनाहरू जनमुखी हुनु पर्यो। यसको अर्थ फेरि पनि यो होइन नगरपालिकाले भनौँ न मेचीनगर नगरपालिकाले केही पनि गरेको छैन म भन्दिनँ, काम भइरहेका छन्। तर यस्ता काम हुन् हाम्रा जनप्रतिनिधिज्यूहरूको कार्यकालमा कि भोलि तपाईँले एक्लै बसेर सम्झिँदा पनि ओहो यो चाहिँ काम साँच्चै हाम्रो पालामा हामीले गरेका थियौँ भनेर गर्व गर्न लायक पनि कामहरू गरौँ। र जहाँसम्म यी छ दल उहाँहरूले अब के के बुझ्नु, अब काङ्ग्रेस र एमालेको गठबन्धन भइसकेपछि काङ्ग्रेसले प्रश्न गर्ने कुरै भएन, किनभने उहाँहरूको केन्द्रदेखि तल स्थानीय तहसम्म नै संयन्त्र छ अरे। अब उहाँहरूलाई किन फेरि यो कुरामा दोहोऱ्याउँ? हिजो अस्तिसम्म चाहिँ बिक्रीतिर विसङ्गति छ भनिदिने उहाँहरू अहिले चुपचाप हुनुहुन्छ, अरू आफआफ्नै धुनमा हुनुहुन्छ। अब पोलिटिकल कुनै भनौँ न एउटा विषय शीर्षक निकाल्नलाई ती विज्ञप्ति ती ज्ञापन पत्र बुझाइदिएका थिए भने त्यो तपाईँहरूले नै जान्ने कुरा हो, होइन भने तपाईँहरूले पनि आफूले आफूलाई समीक्षा गर्ने बेला भयो। गठबन्धन नहुँदा त्यहाँ बिक्रीतिर विसङ्गति देखिने, गठबन्धन हुने बित्तिकै सबै राम्रै राम्रो देखिने पनि हुँदैन होला, किनभने राम्रोलाई राम्रो नै भन्नुपर्छ, ठिकलाई ठिक नै भन्नुपर्छ, बेठिकलाई बेठिक नै भन्नुपर्छ। र मैले आज यो विषय यहाँ उठाउन खोजेको मुख्य विषय चाहिँ के हो भने मेचीनगर नगरपालिकाले कृषि, स्वास्थ्य जस्ता विषयलाई पनि भनौँ न अग्रपङ्क्तिमा राख्न सकोस्। यहाँ भनौँ न यहाँको विकास निर्माणका निम्ति, यहाँका उत्पादनसँग यहाँका आम नागरिकलाई जोड्नका निम्ति हामीले ल्याउने कार्यक्रम भनेको भ्यू टावर, भनौँ न बाटोमा टाइल लगाइन्छ, बाटो गाउँसम्म पुगेको होला, टाइलै टाइलको बाटो होला, सबै सवारीका साधन पुग्लान्, एम्बुलेन्स चढ्ने पैसा नहुने गरिब चाहिँ त्यहाँ बसेको हुँदैन र। सबैतिर कालो पत्रै कालो पत्र पुग्यो, सबै गाउँ गाउँ भित्रभित्रै कालो पत्र पुग्यो। त्यो गाउँमा सिटीमा चढ्न नसक्ने अवस्थाको मान्छे चाहिँ छैन होला र हुँदैन होला र। त्यसले गर्दाखेरि जीवन स्तरलाई, आर्थिक स्तरलाई पनि उठाउने खालका कार्यक्रमहरू पनि ल्याउनु पर्यो। अब मिडियाको विषयमा म केही पनि बोल्दिनँ, किनभने मेचीनगर नगरपालिका सायदै नेपालमा यतिको मिडिया मैत्री भनौँ न सञ्चार मैत्री त मैले देखेकै छैन, यति नै भन्दा पुग्छ। त्यति धेरै सञ्चार माध्यमप्रति आग्रह पूर्वाग्रह बिना नै सञ्चार माध्यमलाई चाहिँ, स्थानीय सञ्चार माध्यमलाई चाहिँ कसरी यिनीहरूलाई प्रवर्धन गर्ने, कसरी यिनीहरूको भनौँ न उत्थान गर्ने, सञ्चारको अवस्था के छ, सञ्चारकर्मीको अवस्था के छ, सञ्चार माध्यमको अवस्था के छ भनेर संवेदनशील हुने नगरपालिका कहीँ छ भने त्यो मेचीनगर नगरपालिकै हो। यहाँ कुनै राजनैतिक आग्रह पूर्वाग्रहको आधारमा सञ्चार माध्यमलाई हेरिँदैन, समान ढङ्गले हेरिन्छ सबैलाई। उहाँहरूको भनौँ न विशेष गरेर नगरपालिकाले हामी जस्ता सञ्चारकर्मी सञ्चार माध्यमलाई एकदम हौसलापूर्ण काम गर्नुभएको छ। यो सन्देश सबैतिर पनि जान सकोस्, किनभने मेचीनगर नगरपालिका एउटा त्यस्तो उदाहरण हो जहाँ कुनै राजनैतिक आग्रह पूर्वाग्रह बिनै आफ्नो नजिकका पत्रकार, अलिक परको पत्रकार, आफ्नो पार्टीकै पत्रकार, आफ्नो भित्रकै पत्रकार, यो चाहिँ बाहिरको पत्रकार, यो विभेद छैन। यहाँ सबै सञ्चार माध्यमप्रति उहाँहरू समान दृष्टिका साथ समान सम्मानजनक ढङ्गले उहाँहरूले गरेको व्यवहार चाहिँ सबै नगरपालिका, देशभरिकै नगरपालिकाका लागि पनि उदाहरणीय हुन्छ। र आज मैले विशेष गरेर यो कसैप्रति लक्षित गरेर भएन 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 भन्दा पनि भइरहेको पनि छ, तर अझै हुनु पर्यो, अझै राम्रो हुनु पर्यो जनताको मन, जनमन जित्ने हुनु पर्यो, जनमुद्दाहरू उठाउनु पर्यो, जनमुद्दालाई हल गर्ने गरेका योजनाहरू बनाउनु पर्यो। मैले त्यति मात्रै भन्न खोजेको। हस्, धन्यवाद।